Hi guys, welcome back to my video. आज चाहिँ देख्न सक्नुहुन्छ मैले कस्तो भिडियो लिएर आएको छु भनेर। अनि आज चाहिँ म धेरै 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 पछि आएको हो होइन। ओके, आज चाहिँ मसँग के रहेको छ भने सुरुमा चाहिँ हाम्रो यहाँ पानीपुरी छ, लाफिङ छ, अनि मोमो छ, ड्रमस्टिक छ, अनि हामीसँग चक्लेट पनि रहेको छ। अनि त्यहाँबाट यो चाहिँ हाम्रो समोसा चाट हो, सेलाइसक्यो। अनि यो चाहिँ हाम्रो मोमोको अचार रहेको छ। अनि यहाँ रहेको छ हाम्रो पानीपुरीको झोल। ओके, अनि हामीसँग यहाँ कोक पनि रहेको छ भने लास्टमा चाहिँ हामीसँग यहाँ पानी रहेको छ। अनि यो कप चाहिँ मलाई अनिता आन्टीले बर्थडेमा गिफ्ट दिनुभएको हो। धन्यवाद आन्टी। यहाँ चाहिँ के के छ भने म हजुरलाई देखाउँछु। मेरो फोटो छ है, अनि यहाँ चाहिँ बहिनी र मेरो फोटो छ। यस्तो चाहिँ दिनुभएको थियो फोटो प्रिन्ट गरेको वाला कप। अनि ओके, हामीसँग यति नै रहेको छ आज। अब म चाहिँ हजुरहरू मेरो यो भिडियो हेरेर इन्जोय गर्नुहोला। अनि म चाहिँ यस्तो यस्तो भिडियोहरू पनि लिएर आउँदै गर्छु। अनि मेरो अरू लोकेसनको भिडियोहरू, अरू नर्मल भ्लग त्यस्तो पनि आइरहेको छ। ल ओके गाइस, म चाहिँ सुरुमा चाहिँ केबाट खाऊँ भन्दाखेरि म पानीपुरीबाट खान्छु है त। हो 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 हो, फर्स्ट बाइट। धेरै ओछिसकेछ कि, मैले टाइम लगाएँ नि त यताउता गर्दाखेरि। म चाहिँ सुरुमा कोक चाहिँ यता हाल्छु। ओ ओ ओ, ल ठ्याक्कै यो सानोवाला कोक एक ग्लास हुँदो रहेछ। मैले एउटा काम बिर्सेँ, म टिस्यु राख्छु सोचेको थिएँ, मलाई याद आयो, मलाई अलिक पिरो हुन्छ नि त। ओके, केही छैन। अब हामी बिस्तारै के खान्छौँ भन्दाखेरि मोमो खान्छौँ। तर मैले यहाँ सेटअप गर्दा गर्दै सबै कुरा सेलाइसकेको छु कि, मोमो पनि सेलाइसक्यो। हाम्रो चाहिँ समोसा चाट हो होइन। अब हामी के खान्छौँ भने लाफिङ। Wow wow. तर म यस्तो धेरै खान सक्दिनँ नि। मलाई भिडियो ल्याउनु थियो, त्यस्तो धेरै त मैले ल्याएको छैन, राखेको छैन, तर पनि जति छ यहाँ त्यो खानालाई मलाई अलिकति गाह्रै हुन्छ हो गाइस होइन। तर मलाई मन थियो कि यस्तो भिडियो गर्नको लागि।
म पहिलाको वर्षको यो माघे सङ्क्रान्तिको दिन चाहिँ ल्होसारमा गएको थिएँ म स्कुलको साथीसँग टुँडिखेलमा, रमाइलो भएको थियो। त्यो पनि मेरो भ्लग छ, गएर हेर्नु होला सबैजनाले, मलाई धेरै माया गरिदिनु होला। वाउ। मलाई चाहिँ दुईजनाको फुड च्यालेन्ज ल्याउनु मन थियो, तर मैले कोही पनि पाइनँ गाइस। ओ my God, के गर्नु होला? सो हजुरहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज मेरो भिडियोमा आउनको लागि आइदिनु होला भन्न चाहन्छु। साँच्चै नै मलाई मन छ के च्यालेन्ज, फुड च्यालेन्ज जस्तो गर्नको लागि, कोही हुनुहुन्न। त्यही भएर हजुरहरू कसैलाई मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला। अनि नेक्स्ट टाइम चाहिँ हामीहरू सँगै बसेर खानुपर्छ यसरी। वाउ। म चाहिँ सधैँ होइन यस्तो हेर्छु क्या, फुटेको छ कि नै भनेर। नेक्स्ट टाइम चाहिँ म के को कस्तो भिडियो लिएर आऊँ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ ल। म हजुरहरूको कमेन्टको वेटिङमा हुन्छु। वाउ। कस्तो मिठो अचार छ। मोमो नि मिठो छ, तर म सेलायो के यताउता गर्दा गर्दा। अब हामी समोसा चाट खाऊँ ल। कसिसक्यो कि मिठो त सबै छ, तर मैले ढिलो गरेँ कि सेटअप गर्नलाई। अनि मैले चटपट चाहिँ म ल्याउँदिनँ भन्ने थाहा थियो मलाई, किनकि घर ल्याउँदा गर्दा ओसिन्छ। अनि उहाँ नि खाँदिनँ, म अरू केही खान सक्दिनँ भन्ने सोचेको थिएँ। लास्टमा त कन्ट्रोलै भएन, फेरि चटपट नै खाएर आएँ। त्यही भएर मलाई यो खानाको लागि गाह्रो हुन्छ होला, तर म खान ट्राई गर्छु। अनि मलाई त्यस्तो गफ गर्दै खान एकदम रमाइलो लाग्छ कि। मलाई हजुरहरूले हेरिरहनु भएको छ नि त, त्यही भएर मलाई मेरो साथीभाइले हेरिरहेका छन्, मेरो युट्युबको फ्यामिलीले हेरिरहनु भएको छ भनेर म उहाँहरूलाई कुरा सेयर गर्दै खाइरहेको छु। म टिस्यु चाहिँ राख्नुपर्ने थियो कि, बिर्सिहाल्यो। मैले चाहिँ आजको भिडियोमा के मिस्टेक गर्छु, मतलब मलाई कस्तो भिडियो बनाउनु पर्ने थियो, यस्तै फुडको भिडियो गर्दा पनि के गर्नुपर्ने थियो चाहिँ मलाई हजुरहरूले आइडिया दिनु ल। मलाई यस्तो धेरै आइडिया छैन कि, मलाई जस्ट रहर लागेर गरेको। त्यही भएर हजुरहरूलाई जस्तो लाग्छ त्यो भन्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। बानी हो कि म यसरी हेर्नलाई।
फाइनली मैले यो चाहिँ सकिसकेको छु। हजुरहरूकोतिर जाडो कतिको छ? यहाँ चाहिँ जाडो जाडो नै छ गाइस। त्यो माथि मैले पानीपुरी लिएर आएँ, क्रिस्पी। तातो कुरा पो ल्याउनु त मैले त्यही भएर मोमो र समोसा चाट चाहिँ दिमागमै थियो मेरो। अनि पानीपुरी पनि ल्याएँ, चिसो हुन्छ नि त, चिसो भइरहेको। त्यो पनि सेलाइहाल्यो पानीपुरी पनि, के अरे सरी, मोमो पनि समोसा चाट पनि सेलाइहाल्यो। मलाई अहिले चाहिँ मलाई के कुरा अचम्म लागिरहेको छ, मान्छेहरूले यति धेरै खानुहुन्छ नि, कसरी सक्नुहुन्छ होला? मलाई यति खाँदा नै मलाई अब मैले खान सक्छु त वाला भाइब्स आइसक्यो कि मनदेखि। भनेपछि देख्नुभयो नि गाइज, म धेरै खान सक्दिनँ रहेछु। म नेक्स्ट टाइम एक प्लेटमा जे जे अट्छ त्यति मात्रै लिएर आउँछु, मैले सोचिसकेँ। मलाई धेरै खान सक्दिनँ। नेक्स्ट टाइमदेखि वान प्लेट सक्यो, त्यहाँ जे जे अट्छ त्यति। मलाई आइडिया भएन नि त कति के गर्ने। अनि गाइज, मलाई मनमा के लागिरहेको छ भने म यो खान सक्दिनँ होला होइन, त्यसैले मसँग यहाँ समोसा चाट पनि बाँकी नै छ। नेक्स्ट टाइमदेखि चाहिँ म थोरै, साँच्चै हो।
म एउटा टिस्यु चाहिँ राख्नु पर्ने थियो कि, कस्तो घरिघरि याद आएन। गाइज, म त खानै सक्दिनँ रहेछु, यति बाँकी छ। लुकै राम्रोसँग देखाउँछु। यति बाँकी छ है, चारवटा पानीपुरी, चारवटा मोमो, चारवटा लाफिङ। मैले सकिनँ गाइज। समोसा चाट, यसलाई नि म I'm sorry भन्न चाहन्छु। पानीपुरीको झोल पनि झोल भइहाल्यो। यो चाहिँ मैले राम्रोसँग भ्याएँ, सकेँ। र मोमोको अचार पनि त्यतिकै छ। फाइनली म पुरै भ्याउने भनेको चाहिँ कोक। Oh my God, हामीसँग चक्लेट पनि रहेको छ, त्यो पनि म खान सकिनँ। गाइस, मान्छेहरूले कसरी यति धेरै खान सक्नुहुन्छ? म त मेरो लेभल मलाई थाहा भयो, म कति जति खान सक्दो रहेछु भनेर। त्यो माथि यस्तो भयो नि त, कोक पनि लिक्विडमा बढी भयो क्या, कोक, पानीपुरीको अब झोल, त्यही भएर पनि होला। प्लस म त्यस्तो धेरै एकैचोटि खान पनि सक्दिनँ रहेछु। अनि नत्र म यति त सकिहालिन्छ नि भन्ने आइरहेको थियो दिमागमा, तर मैले सकिनँ गाइस। त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहन्छु। अनि नेक्स्ट टाइमदेखि चाहिँ मैले कति खान सक्छु त्यति मात्रै लिएर आउनेवाला छु। सो आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्दैछु, किनकि मैले खानै सकिनँ धेरै। यो बाँकी रह्यो मोमो, लाफिङ, पानीपुरी पनि बाँकी रह्यो, अनि यो पानीपुरीको झोल बाँकी रह्यो, मोमोको अचार बाँकी रह्यो। ओके, यो कोक चाहिँ मैले भाइको लागि थियो, मैले यहीँ राखेको छु के। अरूहरू चाहिँ सबै मैले छुट्याइसकेको थिएँ, कोक चाहिँ मैले मिस्टेकली यहीँ राखेको छु। अनि चक्लेट बाँकी रह्यो, ड्रमस्टिक एउटा चाहिँ फुल सकेँ, एउटा चाहिँ हल्का बाँकी रह्यो भने मेरो आजको भिडियो यहीँ इन्ड हुँदैछ। अनि मेरो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई like, share, comment and subscribe गरिदिनु होला। अनि मलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। Love you all, bye. अनि I'm so sorry, मैले आज सोचेको जस्तो खान सकिनँ। अनि आजको भिडियो कस्तो लाग्यो, कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्यो, त्यो जस्तो लाग्छ हजुरहरूले त्यस्तै कमेन्ट गर्नु। अनि म त्यही अनुसार नेक्स्ट टाइम के कस्तो भिडियो लिएर आउनु भन्नुहुन्छ, म त्यही अनुसार लिएर आउनेछु। Love you all, bye bye.